हजुर, धन्यवाद, नमस्कार। तपाईँहरूको शुभेच्छाको निम्ति अहिले पछिल्लो समय मैले देश विदेशको राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा अपडेट भएर आफ्ना कुराहरू राखिरहेको छु र मैले कुनै पनि विषयवस्तुमा आफ्ना मतहरू प्रस्तुत गर्दाखेरि कसैप्रति अनुराग वा द्वेष राख्दिनँ। दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंसको भूमिकामा रहेर सन्तुलित तरिकाले आफ्ना मतहरू स्पष्ट रूपमा जाहेर गर्ने हुनाले सायद तपाईँहरू मार्फत आदरणीय देश विदेशका लाखौं लाख दर्शकवृन्दहरूको माया पाइरहेको छु। त्यो एक प्रकारको पब्लिसिटी स्टन्ट, फन्डा वा चिया कपको तुफान थियो। कुनै भेस्टेड इन्ट्रेस्ट वाला ग्रुपले त्यस ढङ्गको हल्ला चलाइदियो। वास्तवमा उनीहरू गर्ने त केही पनि होइनन्, भोक्ने कुकुरले टोक्दैन। यो वर्षायामको छाते च्याउ जस्तो भाषा घुसुक एक सिजनमा देखियो, अर्को सिजनमा उग्लिएर गयो, त्यसको कुनै औचित्यता छैन। पछिल्लो समयमा मैले कसैलाई पठाएको म्यासेन्जरको म्यासेजलाई स्ट्याटस बनाएर मेरो मानहानि गर्ने एकजना महानुभाव, अब सामाजिक अभियन्ताको रूपमा उहाँले आफूलाई चिनाउनुहुन्छ, ज्ञानेन्द्र शाहीजीको बारेमा मैले के भनिरहेको छु भने यदि उहाँले क्षमा प्रार्थी हुनु भएन भने, क्षमा याचना गर्नु भएन भने साइबर क्राइम अन्तर्गत सर्वोच्च अदालत जाँदैछु।